हेलो नमस्ते सेवारो स्यामुना ज्याजोले तासिदेले सबैजनालाई सेवा। अनि म चाहिँ भन्न चाहिरहेको छु, आज हामी चाहिँ टुरमा छौँ आमा छोरा है। अनि कहाँ छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ ठ्याक्कै हामी धरानको बस पार्क, नयाँ बस पार्कमा आइपुग्न आँटेका छौँ। हामी नयाँ बस पार्कमा छौँ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भनेर भन्नुहुन्छ भने तपाईँहरूले हाम्रो फुल भिडियो हेर्नुपर्ने हुन्छ। हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, कस्तो गर्दैछौँ भनेर होइन। अब मलाई त्यति साह्रो धेरै कन्टेन्ट बनाउन त आउँदैन, त्यही पनि मैले पनि ट्राई गरेको छु। अरूको अब ऊहरू भ्लगहरू हेरेर मेरो पनि सानो प्रयासलाई तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। हेर्नु न यस्तो राम्रो बनाउनु भएको छ कि निट एन्ड क्लिन इन धरान भन्छ नि, यो चाहिँ मलाई अहिले पनि यस्तो ऊ लाग्छ कि खुसी लाग्छ होइन। अनि अहिलेको बस पार्क चाहिँ एकदम व्यवस्थित बनाउनु भएको रहेछ क्या, जस मलाई खुसी लागेको छ। यत्तिको व्यवस्थित बनाउनु भएको छ कि अहिले अब यो पूर्व जाने बस फाल्टै होइन, अनि उता विराटनगर जाने बस फाल्टै, अनि पहाडको जाने फाल्टै, अनि यता ट्याक्सीको लाइन फाल्टै है। पहिले भानुचोकमा त यस्तो कचर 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 हुन्थ्यो होइन, सबै एकै जग्गा हुन्थ्यो क्या। अनि फेरि प्यासेन्जर देखेपछि यता र उता तान्ने, यता आउनुहोस् यता आउनुहोस् उता आउनुहोस्, यहाँ चाहिँ त्यस्तो छैन। अनि जस खुसी लाग्यो, अहिले चाहिँ राम्रो छ। तर मलाई यो अलिकति मनमा लागेको कुरो चाहिँ जुन यो बस पार्क त राम्रो भएन जुन, तर यो जाने बाटो छ नि, यो 8 नम्बरको जाने बाटो चाहिँ अलिकति सानो छ क्या। वडा नम्बर 8 को बाटो चाहिँ अलिकति सानो छ। अनि ठुलो ठुलो बसहरू हिँड्दाखेरि चाहिँ अलिकति असहज हुन्छ कि जस्तो लाग्यो। अनि हाम्रो पुन्टुले चाहिँ बसमा बसी बसी आइसक्रिम पनि खाँदैछ, आइसक्रिमको मजा लिँदै हुनुहुन्छ उहाँले चाहिँ, पुरै फुल मजा लिएर खाँदै हुनुहुन्छ होइन। यस हेर्नु न नक्कल पनि फेरि मेरो सानालाई त नक्कल गर्न त कसैले जित्दैन भगवान्, उसले चाहिँ पुरै पेटबाटै लिएर।
त्यसले चाहिँ होइन स्पेसल मासु पकाउँदैछ। यहाँ चाहिँ रक्सी पार्दैछ होइन। अब यो रक्सी, यो मासु पकाउने मान्छे चाहिँ उहाँ। मलाई कफी दिनु है तर आज, नबिर्सी नबिर्सी।
Oh my God. Black coffee? मैले ल्याएन नि हौ साथी आज त।
कहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ, कहाँ बसिराख्नु भएको थियो? हाम्रो भेना पिरमा हुनुहुन्छ, बोलाउ न, हेर त कम्ती पिरमा हुनुहुन्न।
गाइजहरू दुईजना ह्यान्डसम ह्यान्डसम भेनाहरू
भेना चाहिँ निशुल्कमा छ है।
त्यतिर होलसेलरहरू देखाइँदैन हो यहाँ, यिनीहरू चाहिँ होलसेलरहरू हो होइन। यहाँ डिल हुँदैछ।
दुईजनाको
साथमै छ है, यहाँनिर छैन टिल भन्नु।
एउटाले चाहिँ साथमै छ चाहिँ भन्दैछ, तर हामीले किनिदिइसक्यौँ होइन, उसलाई नै थाहा छैन। अनि एउटा यहाँ छ अलिकति यो भाउमा नमिलेको छ कि यहाँ छ अलिक डिस्टर्ब हान्ने चाहिँ।
अचम्म फिल होला, सालीहरूलाई देखेर पुरा मातेको जस्तो झुम झुम भएर आयो जस्तो जस्तो सब बिर्सिदिने।
गऱ्यो होइन भेना?
त्यो नानीलाई यो फ्रुटी छ देऊ पनि मैले ल्याइदिएँ।
त्यही एउटा
के भएको छ भित्र?
साथी कतै दिएको कि यहाँ उयो बनाउँदैछ
मुनि मेरो झोलाको मुनि पकाउँदा
हो त हो, त्यसो लाइन बजार नेट उयो हेरेको छैन केही पनि।
यहाँ हेर न है, भिडियो अन गर, भिडियो अन गर त। दिएको छु अनि बिरामी भएर हुन्छ होइन।
यत्रो चाहिँ नगर।
त्यत्रोमा चाहिँ अट्दैन है तिमी, त्यहाँभन्दा सानोमा चाहिँ त्यत्रो चाहिँ यहाँ हेर, यहाँ हेर, यहाँ दिपाको हेर यहाँ।
खाने खाने
थोरै घुमेको छु, फर्सनी घुम्दा घुम्दा गएर बल्ल बल्ल आइपुगेको।
एकछिन मात्र खानु छ ल।
उ त्यो अरे नि त, अनि कोलगेट चाहिँ
यता यहाँ हेमुना छिन्, यहाँ सुषमा छिन्, उता सीता छिन्।
भयो।
पूर्व पश्चिम थाहा त पाउनुहुन्न।
लु कता जाने हो? लु जानु त। बाउ चाहिँ कता रोज्ने हो?
दुईजनाले हात यसो गर्नु त भेना, दुईजना भेना भएर यसो हात गर्नु त, जसलाई बाउ जो छ उसैको
ए भेना अलिकति खुट्टा।
भयो, त्यसो नगरौँ।
सीतालाई लान्छ भनेर पनि हात पक्रिनु भएको म छोरो
तिमीलाई त झन् यहाँ दुलाहा रोजिदिनु बाँकी नै छ।
को उताको भेनासँग बस्ने कि उताको भेनासँग बस्ने?
अँ के दिने हो भन न।
पाइएन नि त, बात छ नि त, फाइट पर्नुहुन्छ नि त नि।
आश कसरी आश नदेखाउनु नि।
फेरि दुईजना बस्नु नि एकै ठाउँ भने जस्तो कुरा भयो त नि।
खै बिचरा हाड पनि खाइएको छैन बरु।
यत्रो ज्यान अट्ने मनमा यति किन न
छोरा निराश भयो है।
कतै अटिँदैन भने यहाँ मासु काट्न मुर्मु छ म।
बनाइदिइहालौँ त।
मिस भयो।
हो कस्तो लाग्यो होइन? हाम्रो चाहिँ फेरि हाँस्दा संसार अँध्यारो होइन, उसको त रुवाबासी चल्छ नि। आँसु आँसु हुन्छ, हाँस्छ बिचरा, के गर्नु तर। ऊ भन्दै थिएछु नि म, हो यस्तोलाई भन्छ क्या, हाँस्दा हाँस्दै रुन पायो भनेर।
कृष्णलाई रुमाल दियो।
त दुःखमा पनि झर्दैन कहिले कहिले त, झरी पो जान्दैन त।
झनै पो जान्दैन त।
डन आउनुभयो, डन डन आयो डन।
भक्क खाइसकेर के बोल्नु पर्ने हो भन्दै ठाउँमा हालेर सुतेको।
जेन्जी डोन आइपुग्नु भयो होइन, जेन्जी हो नि।
खाँदिनँ खाँदिनँ भन्नु हुँदैछ, यहाँ मैले पिरो लगाइदिएको, केही खानुहुन्न क्या दिउँसो काचा कुचुक। मैले
काचाक र गुचुक चाहिँ के छ र हौ? सबै डल्लो र टुल्ली मात्रै छ। काचाक कुचुक केही देखेको छैन मैले,
अझै फासफुस गर्दै थियौ त, फासफुस के रहन्छ?
केही छैन रहेछ।
तिमी साह्रो देऊ कि
सबै डल्ला र डल्ली मात्रै छ त नि।
डल्ला र डुल्लु मात्रै जति आएको मान्छे पनि देखिन्छौ क्या।
ए होइन नि, कोही कोहीलाई त्यो मुखै सानो भएछ, उचालेरै खाँदैन। एउटा भाइ बहिनीको कि एनिभर्सरी रहेछ, उनीहरूकै एनिभर्सरीमा उनीहरूलाई नै केक लाउनु लाएर अनि उनीहरूलाई नै काट्नु लाएर हामीले खायौँ क्या।
तिम्रो यहाँ छ नि, यहाँ बाबा यहाँ खाऊ न त, खाऊ।
खोइ
युनिभर्सिटी जसको उसैले त दिने होला नि।
हो कि, तर उसलाई चाहिँ यहाँ बोलाएको क्या, हामीले उसकोमा जानुपर्ने हो नि त।
हामी गर्ने बाहेक।
बेना तपाईँको चाहिँ ए खोटाङ,
हजुर म खोटाङ
खोटा
खोटाङ खोटाङ थाहा छैन कति?
मैले चाहिँ नेपालको नक्सामा जिल्ला पढ्दा मात्रै पढेको थियो त।
हो त्यही ठाउँ हो क्या, त्यही ठाउँ हो ठ्याक्कै, त्यही ठाउँ।
माथि कोठा
यसरी पोइन्टेड गर्दा त्यही हो।
धरानदेखि माथि जान्छ होइन?
कहाँदेखि माथि?
जाँदा त जहीँदेखि पनि जान्छ नि,
त्यो के भन्नु होला, म त पाण्डेकोदेखि माथि जान्छु।
होइन, धरान धरान
धरानबाट जान्छ, जाँदैन धरान।
ए
धरानबाट पनि जान्छ, धरानबाट पनि जान्छ, उताबाट पनि
धरानदेखि जाँदैन र भेना।
धरान चाहिँ जान्छ होला नि।
जान्छ हौ।
अलिकति पिरो हाल्नुहुन्छ नि।
धनकुटा चाहिँ कहाँदेखि जा?
धनकुटा जाने भने त धरान गइहाल्छ नि मान्छे।
कताबाट जान्छ?
यता ऊबाट जान्छ होला हौ,
अनि गएको छैनौ र?
म त गएको छु।
उदयपुर, उदयपुरदेखि माथि जान्छ, तर यता धरानबाट पनि यस्तो
खाली हुनुभयो त तपाईँ त।
धरानबाट जाने भने यताबाट जाँदा काठमाडौँबाट चाहिँ होइन।
त्यहाँ कुनै हुने रहेछ सम्झी।
थियो नि त नाम दिएर।
अमेरिकाको पनि अलिक जाओस् न, कता हुनुहुन्छ, कुनामा हुनुहुन्छ?
अबे उनीहरू त कस्तो व्यस्त भलक्कहरू हो नि त, उनीहरू त भलक्क।
खै टिकटक बनाउँदैछ, काम छ।
बलगहरू हो नि त, बलगहरू हो हामी।
चाहिँ फेरि कडा थियो नि बाँच्नुमा चाहिँ फेरि।
भ्लग पनि त
अरूले चाहिँ भलक्करहरू हुन्छ अरे, उनीहरू त भलक्कहरू हो नि त, भलक्ने टाइपकोहरू क्या।
भ्लग पनि।
रुखमा कतिवटा दिन्थे।
पैसा होइन, पैसा
25,000 जस्तो।
पैसा बाहिरको।
बाहिरको पैसा नदिने बसिरहेको अहिलेसम्म।
म पनि अस्ति ओरेनबाट आफ्नै
उसलाई भनेको क्या, उसलाई अस्ति पुरो खोलेको, अनि तिम्रो कसले पैसा दिन्छ नि 25 रुपियाँ, म दिन्छु ल आज।
त्यो पनि के को भन्दा बाहिरको।
ए दोकान खोलेर बस्ने चाहिँ हेमुना हो कि, तर खतरा व्यापारी त अम्बिका हो नि।
बर बेथी खोज्दै ल्याउँदै बेथी होइन कम्ती।
बाहिरको हर्रावालाको यति मात्रै हो र, उहाँ गोटी खेल्दा जित्ने ढक्की पनि बेच्छ त। होइन है, त्यो किची किची खेल्ने ढक्कीहरू बेचेर आम्मामा गोजीमा अर्थ केही हुँदैन थियो भयो।
त्यस्तो बाउले हुन्छ त फेरि। बाँच्नु पनि कडा थियो नि होइन,
तर छुच्ची त अहिले पनि त्यस्तै छ जस्तो लाग्छ।
कसरी भेटेको कसरी भेटेन?
तर बाँच्ने कति बाँच्नु
टिका उप्रेती हो कि महेन्द्र सुवेदी चाहिँ हो?
मेरो पनि ठ्याक्कै मिलेको
महेन्द्र सुवेदी चाहिँ हो जस्तो लाग्छ मलाई।
अन्त तिनीहरू त
ला त नबोल्न त महेन्द्र सुवेदी चाहिँ
हो, महेन्द्र सुवेदी चाहिँ एकदम नबोल्ने, जति जे भन्दा पनि नबोल्ने, कोटै मार्दा पनि नबोल्ने क्या त्यो चाहिँ।
अनि छ नि छ त रमेश छ नि, रमेश त्यसलाई त अलिकति बोल्छ नि छोरी मान्छे जस्तो छ।
हेर न छोरोले त दह्रो काम गर्नुभएको छ नि मेरो।
गर्दै गर्दा छोरो ऊ त बाउ छान्नुमै व्यस्त छ, कता जान्छ यता जान्छ उता जान्छ।
आफ्नो त मोबाइल पनि आफ्नो त मोबाइल पनि स्विजरल्यान्ड पुग्यो होला, सबैले देखाएर देखाएर आफ्नो पनि मेरो पनि छ नि डिएक्सन लेखेको खै
मोबाइलले कहाँ
पनि डिएक्सन।
त्यो डेक्सन सुन्दा सुन्दा म त कुन दिन एकछिन चुप लाग न तिमी, एकछिन चुप लाग न, मेरो त यहाँ डिप्रेसन।
अस्ति झन्डै डिभोर्स भएको होइन नि?
ए त्यस्तो खाले खाले दिवस त कति हुन्छ अन्त, साइन मात्रै गर्दिनँ म त।
होइन, कफी नआउँदाखेरि झन्डै डिभोर्स भयो भन्दै थियो।
ए टाउको दुख्यो ल भोलिदेखि कफी आउँदैन भनेको त कफी नलिई घर आउने होइन। अरे मलाई त उहाँ छोडिदिएर त
कसले?
मलाई कफी नलिकन घर नआउनु भनेको छ कि सर, म घर नजानु यहीँ अफिसमै बस्नु भनेको। किन दिपा मिस भनेको, ऊ त्यो कफी दिएर मात्रै घर जानु भनेको छ भनेको सरलाई थपक्क दिनुभयो बोकेर कुदै।
अरे
बाजु सुनिता रामसरको छोरी हौ, यिनीहरूसँग बाजे छ यो, त्यो कुसुम बाजे छ क्या।
काली
अनि म त
काली मात्रै हो र?
हौ
सुनिता हौ रामसरको छोरी।
रामसरको छोरी हो, काली रामसालको छोरी।
त्यो हाँस्दा दाँत मात्रै देखिन्थ्यो, अरू त देखिँदैन थियो क्या।
अनि बाजे छ, अनि एक दिन त यिनीहरू दुईवटा बाजे छ है। अनि म त गएँ त्यो कुसुम र त चालिराखेको थियो, त्यो चाली हुन्छ नि गटी, त्यो चाल्नी खेल्थ्यौँ नि हामी खेल, त्यो दुलो चाली हो, त्यो खेल्दै थियौँ क्या म र सुनिता।
ए को दुइटा दुलो चाली खेल्थ्यो
यो आयो अनि ओइ सुषमा सुषमा भनेको के भनेको, यो सुनिता बाजेटीसँग बात भन क्या। अनि यसले त्यसो भने क्या।
त्यतिखेर, त्यस्तै चलन थियो नि।
अनि यसले र कुसुमले अनि म त बाँच्दिनँ, तिमीहरू बाजेको नबोल न त, तिमीहरू मसँग किन उयो गर्नु, म बाँच्दिनँ, सबै साथी हो भने क्या। अनि यिनीहरूले त त्यसो भने तँसँग अड्डी अड्डी भन्दै थियो, त्यो पनि यस्तो यस्तो कसरी गर्थ्यो क्या यिनीहरूले त।
कसो गरेर त आनपान गर कता गर
अँ त्यसो कसो गर्दै थियो। अनि बोल्दिनँ अरे, ल ठिक छ।
आनपान सुपारी हड्डी कड्डी भएर कता कति गर्दै गर्दै
अनि तिमीहरू आफै नबोल्ने नबोल्नु ठिक छ भने एकछिनमा बसिरहेको थिएँ कि यिनीहरू दुइटाको नाटक क्या आयो है। त्यो राम सरको छोरीलाई त ओ सुनिता बास्केटी हामीसँग मिल्छस् भन्यो, त्यो त जुरुक्क उठ्यो अँ भने।
तपाईँको मिल्छस् भन
अनि लिएर गयो हो, गए पछाडि त अलिक परतिर लगेर त तँलाई त छुट्याउनु पो पर्छ भनेको बास्केटी अड्डी भनेछ फेरि हो। एकछिनमा फेरि ओ सुषमा बास्केटी मिल्छस् भन्यो। अब होइन त्यसकै कारणले यिनीहरू मसँग नबोल्ने भइरहेछ होइन। अनि फेरि आएर मिल्छ पर जा त भन्दै कि मलाई त कता त बेचिरेनीलाई भन्दैको कि फेरि बस्दो
ओ इक्जाममा साह्रो पनि दिँदैन होइन। अब हामी जाँदा स्कुलबाट लखेर जाने, हामी एउटै गाउँको भरे गोटिया खेल्दै खेल्दै
भन्न भन्नु
त्यहाँदेखि ऊ मात्रै दुई बजारबाट टुक्लुक्क आउने। अनि उनीहरू त टिका उप्रेसँग मिल्ने हुने, उता टिका उप्रेसँग टिका उप्रेती उनीहरू जान्ने जान्ने मिलिहाल्थ्यो, हामी लद्दु लद्दु
अँ, टिका उप्रेतीहरू,
इस जान्न टिका उप्रेती मेरो सारेको त्यसले मैले
हुन्थ्यौँ।
नदुखीको पनि किन जान्ने
टिका उप्रेती
कहाँ उप्रेती त्यसले लड्दिँदै थियो।
त्यो चाहिँ लद्दुले नै हो कि, तर त्यसले चोर्न चाहिँ खुब जान्ने हो क्या
लद्दुली हो चोर
अनि
त्यो।
त्यसले चोर्न लद्दी क्या त्यो
मेरो यहाँ सुन्न, मेरो चोरेकी रहेछ कि मैले 5वटा ल्याएको त्यसले
नानी लु अम्ला।
गाउँको होइन, कति क्लासमा भयो सीता?
6-7 मा होला।
तिमी समाचारमै नाच्ने मान्छे
6-7मा। अनि त्यहाँदेखि हाम्रो ग्याङहरू नाच्ने भयो होइन। अनि रिहर्सल गर्न अरू कहीँ थिएन, हाम्रोमा चाहिँ बुवाले क्यासेट ल्याएको थियो क्या, यस्तो बज्छ नि रिलवाला त्यही। अनि यो कुन गीत पो साथी?
तर होसै हरायो।
त्यही गीत त्यही गीत हो।
होइन यो गीतमा रिहर्सल गर्दै थियौँ। अनि यो तर भन्दा चाहिँ एक सर फन्का यस्तो टक्क घुमेर म भुइँमा बसेर तर गर्दा चाहिँ उठेर हेर्नुपर्ने थियो। म्युजिक नआई उठेर चाहिँ भ्यात्तै बसेर टुइक्क हेर्दा त अगाडि भेना आइरहेको क्या। अनि म्युजिक चाहिँ बजेकै छैन क्या, फेरि म्युजिक चाहिँ बजेकै छैन, बस्यो हिँडिसक्यो उसले चाहिँ।
त्यहाँदेखि थाहा भएको, त्यहाँदेखि थाहा भएको यसको सस्पेन्स चाहिँ फेरि त्यहाँदेखि थाहा भएको दिपाको भेना चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर।
त्यतिखेर त्यो दोकान हाम्रो घरमा मात्रै थियो होइन।
पहिले चाहिँ
अनि उहाँहरू चाहिँ त्यहाँबाट किन्न, कमलाहरूकोबाट चाहिँ किन्नलाई त्यहाँ आउने। अनि हामी चाहिँ अब हाम्रै सुरुमा रिहर्सल गरेको नि, के थाहा अब त्यहाँ आउनुहुन्छ भनेर। तर भरे यता म्युजिक नबजिकन उसले तर गरिसक्यो, फर्केर हेर्न त भरे भेना पो ठिङ्ग उभिरहेको क्या।
कुन चाहिँ सुनि त होइन, त्यो
हुनेवाला होइन
त्यस्तै सुन्थेँ।
गीत बजाउँदै लाइन गऱ्यो अनि उसकै धुनमा नाचिरहेको।
अनि त्यो
कति हँसाउनु
आफ्नै धुनमा।
चाहिँ नाच्दा हो होइन। अनि गीत गाउँदा चाहिँ होइन, त्यो त इस, त्यो त गीत गाउँदा हो।
त्यो पनि स्कुलमा पो त, स्टेजमा।
चोली राम्रो पालपालले ढाकाको गीत गाउन लगाएको, ट्र्याक चाहिँ छोडेर गीत बिर्सेर रहेछ भने त त्यो सदन वाइज गराउनु हुन्थ्यो नि त्यतिखेर, अन्नपूर्ण सदन
ए
अँ
त्यो हो, त्यो गराउँदा हाम्रो कम्पिटिसन त्यतिखेरै डान्स होइन हाम्रो।
अँ, डान्स पनि त्यतिखेरै हो।
अनि ट्र्याक चाहिँ बजिरहेको थियो, साथीले गीत बिर्सेर who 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 मात्रै पो दिँदै रहेछ उता। हे भगवान्,
सानोहरू हो नि पहिले,
रमाइलै थियो हौ त्यतिखेर।
लु है सबैजना गफ गरेको बेलामा न एकछिन।
सानोहरू हो नि पहिला स्टेजमा गाउने उयो खतरा।
भेला पारिहाल भोलाहरू र महेन्द्रहरू सबै। अनि मोमबत्ती बालेर छातीमा लाउनु थालिहाल्थ्यो त्यो उयो देखाएको क्या सङ्केत।
पहिलादेखि नै हो नि त पुरै गीत गाउने त। अनि अघि अघि सर गीत गाउनु त गइहाल्यो, पुरा बरु बरु पढ्न नआए गइहाल्यो।
उसलाई त प्रोग्रामै हुनु नआउने, गीत गाउने, यो नाच्नु कुदिहाल्ने।
प्रोग्राममा गीत गाउने अहिले उसले खोज्नु जस्तै भयो नि त।
अहिले पनि ढल्क्यो ढल्क्योमा त नाच्छु, अरूमा त सक्दिनँ। पर्दैन पर्दैन।
के गरिदिने अरे?
अब हामी धन्दा गरिदिने अनि जाने ल।
म त केही गर्दिनँ, खाना मात्र आएको यहाँ बसिदिन्छु।
सुनेर म त छक्क भन्नु।
सबभन्दा मैरो
म त अरू बेला मात्रै जित्न खोज्ने हो,
ल जाउँ मेरामा, मेरामा जाउँ,
अरू बेला मात्रै जित्न खोज्ने हो, यस्तो बेला त म त चुपचाप।
मेरामा जाउँ, कहाँ हो तिम्रो चाहिँ फेरि?
मेरामा जाउँ।
यहाँनिर अब दुई स्टेप
गाउरा त
मैले त टिनेजमा त सुनेको थिएन त गीत।
सुन्न नपाए अनि फेल भइहाल्यो।
हाम्रो मन लैजाऊ है उडाएर छिटो गौरतिर लगिहाल्छ नि हाम्रो मनलाई उडाएर सबैको मन लगिहाल्छु म तिमीहरूको मन उडाएर
लु
हेर केटी
भइहाल्यो।
हाँसेर हाँसेर त्यो भुइँचा नउठेर पेटै मात्रै खुट्टा निस्किँदै।
खिच्दै न खिच्दै यहाँ खिच्दै तँलाई खिच्दा चाहिँ लाज हुने तँलाई। चुप, तेरो भुँडी बढ। मेरो त मलाई त लाज लागेको छैन, मेरो यत्रो छ र होइन, म त लजाएको छुइनँ। त्यो भुँडी मात्रै अनुहार पनि झिक, अनुहार पनि झिक, अनुहार पनि झिक, त्यो भुँडी मात्रै चाहिँ नखिच्दै त,
होइन, भुँडी असली पहिचान नै भुँडीमा छ त।
भुँडीमा छ त।
होइन,
ए भरे गएपछि त्यो व्यवस्था गर्छस् होइन? तँ फोन लगाइहाल्नु है, आँखा तिरिरी भए पनि फोन चाहिँ लगाइहाल्नु होइन। हामी चुपचाप के के छाप त हामीलाई पो थाहा छ। हेर्दा त सानो मेरो देखिन्छ होला, आधी मात्रै देखिन्छ, आधी टक्का यत्रो छ, टक्का यत्रो छ अनुहार, तेरो भलेक जत्रोहरू होइन।
पलेक जत्रो अनुहार बोकेर।
अन्त म क्रिम किन्दिनँ नि साथी, म क्रिमै किन्दिनँ। महँगो महँगोले मात्रै अनुहार ढाक्छ अनि के गर्नु, सस्तो त निचार्दै सिद्धिन्छ।
त्यो मैदा ल्याउँदैन।
ए म साथी
अहिले चाहिँ मलाई साँच्चै डक्टर डक्टर फिल भयो है।
फिल आयो एकछिन दोकान पुगेपछि त्यहाँ प्रोडक्ट देखाएपछि त पुरै डक्टर फिल आयो।
अँ होइन, कस्तो खालको ज्वाइँ होइन, भेना चाहिएको कस्तो भन त, कस्तो भन त।
ठुलो ल।
कस्तो भन्नु
टिकटक चाहिँ नबनाऊ है।
यसलाई भन्दैछ चिप्लिन्छ भनेर लड्यो कि क्या हो?
ल
लडेस्
लडी कि क्या?
यसले त भुजा र मासु यतै थुपार्यो त।
एकैचोटि टेक्यो भने चिप्लिन्छ क्या।
न त्यो माथिबाट होइन, यहाँबाट केही भएन।
यो तेरो यहाँ हेर, त्यो चप्पल
त्यो चिप्ल्यौ
चिप्ले लडेछ।
चिप्लिन्छ, त्यही भएर यो चप्पल लाउँदा मैले भनेको थिएन।
हेर किन ल्याऊ कोही नपरे
होइन होइन तरिकाले भेनाले खतरा दियो नि त नि। लु न चाबी लगाउँ न गाइस,
खाएको लागि मलाई विदेशबाट बोकी बोक भनेर
चाबी लगाउँ न, let's go.
पानी नखाने तपाईँ?
खाइसक्यो भने
ए सुषमा पानी खाने? चिसो होइन, पानी पिउनु न,
नै भयो।
पिएर मात्रै पनि भएन होइन। खै पानी मै मात्रै रहेछ हौ।
लु चप्पल लाउनुहोस्, जुत्ता लाउनुहोस्, के के लाउने हो लाउनु।
हामी चाहिँ हिँडेको फोटो हामी हिँड्न आँटेर होइन, फोटो खिच्न।
ए यत्रो भिडियो भिडियो छ, यसैमा फोटो।
होइन, यहाँ खिचौँ न ट्याक्क ग्रुपिङ।
नो मामा, नो मामा,
अब म त नै खिच्दिनँ है ल, को को खिच्ने हो खिचिहाल ल छिटो।
ल मामा।
म त यही भिडियोबाट क्रप गरेर निकाल्छु,
लाग्दैन,
म यही भिडियोबाट क्रप गरेर निकाल्छु।
यहाँ लाग्दैन, लाग्दैन भन्छु,
त्यही पनि उहाँ पल्लो छेउमा जुत्ता चाहिँ यहाँ गएको मान्छे तर्सिन्छ, के भन्नु
लाग्दैन।
अबि अबि
आउनु भएन, पहिला सेल्फी हान्नु चाहिँ फर्केर
होइन।
लु त
यता चाहिँ उयो हुन्छ होला अङ्कल, हो त्यता चाहिँ, यता चाहिँ अँ
फेरि भेना आउनु भएन नि त फेरि।
पाँचजना खिच्नु नि हौ।
होइन हौ, 6-7 जनै खिचौँ न।
यता त होसे लागेको जस्तो भयो त।
कता यता साइडमा हो होइन?
यतापट्टि
त्यहाँ चाहिँ
अनि के पहिला हामी चारजनाको ए पाँचजना हामी केटी केटीको खिच्दिनँ होइन,
हजुरको हेर्दै
डर लाग्छ नि त। छैन, आउँदैन, कहाँ आउँछ
हो यता ठिक ठिकै छ।
खुट्टो चाहिँ ननिकाल्ने
यस्तो त यस्तो मात्रै अट्ने रहेछ।
कस्तो लु चढौँ चढौँ सबैजना।
होइन।
हजुर, ए हुन्छ हुन्छ।
ल अब चाहिँ लाग्यौँ है सबैजना। लु बाई बाई गरिदिनु सबैजनाले, बाई बाई। भेनाले पनि नभन्नु न,
ढाडमा त जुका।
झन् चुकातिर गयो त यता।
म त यहीँदेखि चढिदिन्छु। अब चाहिँ हामी गयौँ।
अब आउँदैन होला भनेर।
ए उसको त के तल यहाँबाट तल 4 किलोमिटर जाने बित्तिकै उसको त आउँदा आउँदै यतै पर्छ। आमा भन्दैछु त अब।
बाजे बोलाउँदैन, म पनि आउँछु।
दाजुको गाडीले मनी नै लगायो।
साना कम सानो, let's go.
आइबढी।
यो दिपाको चाहिँ के?
दोकानमा सबै यता भिजिट गरेर घर फर्कौँ न त भनेर यो दोकानमा भिजिट हानिदिइराखेर
खै तेरो दोकान यो?
यहाँ आउनु, यहाँ म छेकिराख्छु क्या कहिले कहिले त कस्तो काम पो दिन्छ त जीवनमा यार,
भिडियो पनि चाहिँ सानोतिनो अलिकति बिजनेस कटिङ सटिङ गर्नुहुँदो रहेछ, गर्नुहुँदो रहेछ होइन, गर्नुहुन्छ।
होइन? डट पेन छ तपाईँसँग?
मसँग छ।
अनि त्यसो गर्दै अनि चाहिँ